कि क्या हो?
हो कि क्या हो?
जम्मा जम्मी 4 जना दाजुभाइ दिदीबहिनी कुलकुटुम्ब गर्दा 25 जना। अनि हाम्रो टोलमा को कसको बिहे भएछ पोहोर? राता मकैको छोराको नि बिहे भएको थियो। उसको नि बच्चा त जन्म्यो होला एउटा एकजना। अनि मुखमा हान्नु जस्तोले त के बिहे गर्यो होला र खै। पल्लो गाउँको डिट्ठा बुढाले त केटी खोज्दै हिँडेका छन्, केटी नै भेट्टा छैनन्, के छोरछोरी होला। धुर्मुस र सुन्तलीको खै बच्चा एउटा त भएको थियो क्यारे, अर्को हुने त चान्सै छैन, उनीहरूलाई भ्याइ नभ्याइ छ। अनि रह्यो माग्ने बुढाको, उसको नामै माग्ने, के छोरछोरीलाई पढाएर होलान्। भनेपछि अब जम्मा जम्मी कतिजना चाहिँ भयो होला नि त? 30 जना त भएछन्।
होइन ए भाउजू, एक्लै बसेर के हिसाब गर्न थाल्नुभयो? कतै फिल्म सिलिमको कहानी लेख्न थाल्नुभयो क्या हौ?
कहाँ फिल्मको कहानी लेख्नु बाबु पनि। ए साँच्चै बाबु, यस्तो अल्छी गर्नु चाहिँ भएन के, काम भनेको त बेलैमा गर्नुपर्छ, पछि भने के हो के हो।
होइन भाउजू, मैले त कुरै बुझिनँ, मैले के कुरामा अल्छी गरेर
ल यस्तो कुरा नि मैले भनिरहनु पर्छ? बिहे गरेको 5-5 वर्ष भइसक्यो, खै त छोरछोरी जन्माउनु पर्दैन
भनेर मात्रै भएन भाउजू, पाउनु त पर्ने हो। पाएर के गर्नु, पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो। आजभोलि बच्चाहरूको स्कुल त्यत्तिकै महँगो छ भाउजू। मैले एक कक्षादेखि 10 कक्षा पढेको फी भन्दा पनि अहिलेको नर्सरीको बच्चाहरूको एक महिनाको फी नै महँगो छ। त्यसैले भाउजू
त्यसमा त पिर गर्नै पर्दैन नि बाबुले। म बाबुलाई स्पेसल डिस्काउन्ट त दिइहाल्छु नि।
स्पेसल डिस्काउन्ट रे कसरी?
त्यहाँ पर मेरो बुढा र म भएर स्कुल खोल्न लागिरहेको छौँ कि, त्यही भएर।
ए हो र भाउजू?
हो त नि, म नि अब भाइस प्रिन्सिपल हुँदैछु नि।
ल भाउजू बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
होइन ए नानी, तिमीले तिम्रो काकालाई यसो यता आएका ओरेका देखेकी छौ?
खै मैले त देखिनँ काकी।
देखिन रे?
हजुर।
होइन, कहाँ चाहिँ गएछ होला त यो बुढा?
मैले देखेको छु तर म भन्दिनँ काकी।
देखाएको छु तर भन्दिनँ रे। यो दैवको बङ्गारो, देखेको कुरो किन नभन्नु? खुरुक्क भनिहाल त कहाँ छ?
मलाई 2 सिलिन्डर ग्यास दिने भए म भन्छु।
ओ तिमीलाई 2 सिलिन्डर ग्यास, तिमीलाई ग्यास दिँदैनलाई मैले के ठेका लिएको छु र ग्यास दिनलाई? मरिजा काहीँ नभएको पैसा।
ए काकी, काकी हजुरको नातिलाई पनि हाम्रै स्कुलमा भर्ना गरिदिउँ न।
अझ कति बच्चा बच्चाबाट मऱ्यो अति गर्छ यी। त्यस्तै बच्चा चाहिएको भए आफै जन्माउ नि त, आफै जन्माउ।
बोल्न हुने मान्छे नै होइन यी बुढी।
त्यही त। साँच्चै बाबा हामी के कुरा गर्दै थियौँ रे?
त्यो कुरा चाहिँ मलाई थाहा भएन। बरु नानी चाहिँ के काम गर्छौ रे?
म त राजनीतिमा छु हजुर।
ए राजनीतिमा?
हजुर।
ए राजनीतिमा कुन पार्टीमा नि?
अब पार्टी त कुन पार्टी भन्नु, हाम्रो देशमा पार्टी के भन्ने, सबै स्वार्थी। साँच्चै नै भन्ने हो भने हजुर अब ओलीको बोली र प्रचण्डको गोलीले केही लछार्दैन।
भनेपछि के अब हाम्रो देशमा राजतन्त्र नै फर्किने भयो त? ज्योतिष विज्ञानले पनि त्यस्तै भन्दैछन्। के हो यस्तो?
अब त्यो कुरामा त म के भन्छु भने नि हजुर, घरको झ्यालडोका सबै खुल्ला राख्ने हो भने चोर त पस्छ नि, पस्दैन र? त्यस्तै हाम्रो देशको राजनीति पनि यस्तै गरी चल्ने हो भने राजतन्त्र मात्रै होइन, जङ्गबहादुर पनि फर्किन्छ। त्यसैले बुवा,
होइन बुवा होइन, के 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 मेरो नाम के के?
केकेजी, अब तपाईँ हामी सबै मिलेर देशको विकास गर्नुपर्छ।
अब भन्ने त त्यस्तै भन्ने त हो नि, तर खै जीवनको गोरोटोमा मिल्ने एकजना साथी पाउनु त मुस्किल भइरहेछ। के गर्ने?
एकैछिन है केकेजी।
ए ल,
भन्नुहोस् त। ए हो र? ल ल, म सबैलाई भनिदिउँला। ठिक छ, म पनि आइहाल्छु नि त। ल त ल। सरी केकेजी, म एकछिन बाहिर जानुपर्ने भयो।
ए ल त ल, म पनि जान्छु ल। ए ल, तर एउटा कुरा के, यो राजनीतिको पछिमा त नलाग है, बिहे गर।
बिहे गर्नुपर्छ, बुझ्यो?
हुन्छ केकेजी, हुन्छ, म त्यसको बारेमा पनि विचार गर्छु।
ल त ल ल ल ल गएन।
अँ ए हो र?
अनि फेरि तपाईँलाई एक्कासी यो घर चाहिँ किन चाहियो नि?
कुरा के भने नि ज्वाइँ साहब, अब म एउटा स्कुल खोलेर शिक्षाको व्यापार गर्ने सुरमा छु क्या।
आहा, ल यो चाहिँ तपाईँले सुरकै कुरा गर्नुभयो। ल आजभोलि सबभन्दा चल्ने व्यापार भनेकै स्वास्थ्य र शिक्षा हो। अब किन भनेदेखि हेर्नु न, अब के भनेदेखि सबैले आजभोलि बिहा गरिहाल्छ, बिहा गरेपछि बच्चा बच्ची भइहाल्छ, बच्चा बच्ची भयो भने स्कुल चाहिहाल्छ। अब के गर्ने, मेरो त लुगा धुने भात पकाउने काम भएर मात्र हो, नभए त म पनि स्कुल खोल्थेँ, हेडमास्टर बन्थेँ।
हजुर यत्रो जान्ने सुन्ने भएर पनि बिहे गरेको यत्रो वर्ष भइसक्यो, अनि एउटा नानी पाउनु पर्दैन?
त्यही त, यो नानी पाउने काम एउटा पनि मैले नै गरिदिने भएको भए त मैले बिहे गरेको भोलिपल्ट नै पाइदिन्थेँ। तर के गर्ने, यो काम चाहिँ मन्जरीले गर्ने भनेर भने, तर तपाईँले पिर गर्नु पर्दैन के, मेरो मन्जरीले भुँडी बोकिसक्यो।
ल त्यसो भए धन्यवाद ज्वाइँ साहब, धन्यवाद है।
धन्यवाद चाहिँ किन नि?
धन्यवाद किनभने नि ज्वाइँ साहब, बच्चा पाएपछि पढाउन परिहाल्छ, अनि पढाउनलाई स्कुल चाहिहाल्छ है। अनि फेरि हाम्रो स्कुलमा त अरू जस्तो होइन, मोन्टेसरी अनि नर्सरी अनि सुत्केरी स्याहार्ने क्लास पनि छ, मेटर्निटी क्लास है। त्यसैले मन्जरी नानीलाई बच्चा पाउनभन्दा अगाडि नै भर्ना गर्न पाए कसो हुन्थ्यो ज्वाइँ साहब?
हुन त हो, तर तपाईँको लक चाहिँ एकदमै ब्याड लकमा पर्यो के। अब मन्जरीले भनेको हामी त भोलि नै अमेरिका जाने रे, अनि त्यो बच्चा पनि अमेरिकामै पाउने रे, अनि अमेरिकामा बच्चा पायो भने त बच्चा पनि अमेरिकन हुन्छ रे। त्यसैले तपाईँको स्कुलमा पढाउने त चान्सै भएन। सरी है, के गर्ने अब।
कस्तो ब्याड लक फेरि।
लौ आयो आयो घर घरमा ज्योतिष आयो, भूत भविष्य वर्तमान थाहा पायो। लौ आयो आयो घर घरमा ज्योतिष आयो, भूत भविष्य वर्तमान थाहा पायो। आयो आयो घर घरमा ज्योतिष आयो, भूत भविष्य वर्तमान थाहा पायो। लौ आयो आयो ज्योतिष आयो, भूत भविष्य वर्तमान थाहा पायो। लौ आयो आयो घर घरमा ज्योतिष आयो, भूत भविष्य वर्तमान।
ओहो, यत्रो भुँडी लिएर कति दिन हिँड्नु? यो पण्डितलाई चाहिँ देखाउनु पर्यो क्या हो? पण्डितजी, ओ पण्डितजी, पण्डितजी
लो खतम पार्यो, लो खतम पार्यो, यो भुँडे हलदार कहाँबाट आयो?
नमस्कार पण्डितजी।
नमस्कार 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 नमस्कार।
पण्डितजी, अरू के के हेर्नुहुन्छ?
जन्मदेखि मृत्युसम्म, शिरदेखि पाउसम्म, सुन चाँदीदेखि आलुको भाउसम्म।
पण्डितजी, त्यसो भए एउटा कुरा भनिदिनु पर्यो।
एउटा मात्रै होइन, सयवटै भन्छु, नगद नारायण गनेर लिन्छु।
पैसा त दिइहाल्छु नि।
त्यस भए कुरा मिल्यो, त्यस भए कुरा मिल्यो, ल आउनुहोस् बसौँ, त्यस भए कुरा मिल्यो।
पैसा।
ल अब भन्नुहोस्, तपाईँको नाम के हो, काम हवलदार, ठाम कहाँ हो?
नाम अर्जुन कृष्ण, जन्मस्थान काजी। पण्डितजी, मेरो समस्या केही छैन। मेरो समस्या भनेको यो भुँडी हो। यो भुँडीको लागि मैले डाइटिङ गरेँ, फाइटिङ गरेँ, 7-7 दिनसम्म भात नखाइकन बसेँ। तर यो भुँडी देशको भ्रष्टाचार जस्तै टसको मस भएन, के गर्ने होला पण्डितजी? त्यसैले यो भुँडी घट्छ कि घट्दैन, कसरी घट्छ भन्ने कुरो सबै थाहा पाएदेखि जीवनमा साह्रै रमाइलो हुन्थ्यो।
पख्नुस् पख्नुस्, म हेर्दैछु यहाँ, हतार नगर्नुहोस्, जहाँ पायो त्यहाँ। घट्छ घट्छ तपाईँको यो भुँडी घट्छ, मङ्सिर नाघी पुसपछि घट्छ।
पुसपछि घट्छ अरे, भर्खर वैशाख, अलिक चाँडो सम्भव छैन पण्डितजी?
छैन छैन, सम्भव छैन, यो मेरो कुरो झुटो पनि होइन। अब म पनि हिँडेँ, जानु छ अन्तै, बाबुको बिहेमा छोरो किन झन्तै।
होइन हौ, सबै राम्रो कुरो चाहिँ पुसपछि भन्छ, हो कि क्या हो?
हो कि क्या हो? होइन, हो नै। अब त मलाई दिक्कै लागिसक्यो।
के भयो भन न।
के भन्नु नि, तिमीलाई त थाहा छ नि मेरो बुवा मुवाको कुरा।
ले फेरि कसलाई ढुङ्गा हान्न जानुभयो फेरि?
कसलाई हान्नु नि, मलाई र अञ्जनालाई मुखैमा हानिदियो।
ल घाउ त भएन?
घाउको त कुरै नगरौँ न, त्यही भएर त तिमीसँग सल्लाह गर्नलाई बोलाएको नि।
यसमा सल्लाह गर्नुपर्ने कुरै के छ र? डक्टरकोमा जाने, औषधि गर्ने। तर तिम्रो अनुहारमा कुनै चोटपटक त देख्दिनँ म।
अनुहारमा त होइन, चोट मनमा लागेको छ, मनमा।
ए के नचाहिने कुरा गरिरा? अनुहारमा ढुङ्गाले हानेर पनि मनमा चोट लाग्छ?
ए तिमी पनि कुरै बुझ्दैनौ भने। मैले त्यो साँच्चै नै ढुङ्गाले हानेको भने हो र?
अनि के सपनामा हान्नु भयो त?
विपनामै हो। कुरा के भने नि, पानी सानी हालिदिए के बिग्रिन्थ्यो र है?
यसपालि त सागसब्जी पनि खान पाइने हो कि नपाइने हो? अब पानी परेको छैन, सबै सुकेर यस्तो छ।
त्यही त, पानी परेको होइन। बुवामालाई भनौँ झगडा पर्छ, नभनौँ यहाँ यस्तो सुक्खा भएर बर्बाद भइसक्यो।
अब हजुर पनि आकाशदेखि पानी परेन भन्दैमा बुवा मुवालाई भनेर हुन्छ त?
तिमी पनि कस्तो कुरा गर्छौ भने? अब मैले आकाशबाट पानी नपरेकोमा दोष दिया हो र बुवामुवालाई? मेरो भनाइ त त्यतिकै घरमा बस्दाखेरि फुर्सद हुँदा यसो पानी हालिदिएर के बिग्रिन्थ्यो? खालि बस्यो, खायो अनि नचाहिने नचाहिने कुराहरू गर्यो, यसरी हुन्छ? ए अञ्जना, बुवामुवाहरू खोइ त देखाएको थिएँ नि त मैले आज।
अघि मुवा त भान्सामै होइसिन्थ्यो, अहिले त खोइ कता गइसक्यो थाहा नै भएन मलाई पनि।
ए ए ए ए अञ्जना, बत्ती आएको छ?
बत्ती छैन, किन र?
भइहाल्यो जाऊ।
भनिस् न किन?
भइहाल्यो नि, जाऊ।
मलाई हजुरको यो आधी कुरा बोल्ने बानी नि मलाई पटक्कै मन पर्दैन भने के हो लु भनिस्?
बत्ती आएको छ भने यसो एकचोटि पानी तान्ने हो कि?
यो झुटो बोल्न नजान्ने मान्छेले झुटो किन बोल्नु पर्यो होला? भनिस् न के हो? चिया बनाऊ कि कफी?
ल चिया बनाऊ ल।
सुनिस् न, यहाँ हिस्सो त।
के भयो?
हेरिस् न, भान्सामा त मोमो पो छ त।
मोमो? एक थोपो पानी नझरेको बेलामा यो मोमो चाहिँ कहाँबाट झऱ्यो नि? असिनाभन्दा ठुलो, त्यो पनि भान्साभित्र।
त्यही त भन्दैछु, कहाँबाट आयो यो?
ओहो, यो त बफ मोमो जस्तो छ। बुवामुवा चाहिँ खोइ नि?
खोइ कता गइसक्यो, मैले त देखेकै छैन।
अनि कसले ल्यायो त यो बफ मोमो?
कसले हुनु नि हजुर, हाम्रो ज्वाइँ साहबले लिएर आइसकेको।
मिठो छ ल, असाध्यै मिठो रहेछ, भैँसीको भए पनि मिठो रहेछ।
हे दैवको बङ्गारो, अझ अघि न त्यो तात तातैमा खाना पाएको भए हजुर त यसरी पल्किसिन्थ्यो, यसरी पल्किसिन्थ्यो। कम्ती मिठो थिएन अघि तात तातो हजुर।
तर एउटा कुरा के, यो दुई प्लेट माछा 20वटा हुनुपर्ने होइन भने, अब तिमीले 6वटा खायो, मैले 5वटा खाएँ होइन। ओहो ल, अझ तिमीले त पुगेन त, यो एउटा पुगेन त। खोइ
अच्छा होइन, खाओस् त एउटा
एउटा भान्सामा खस्यो क्या।
लाउनु नि भान्सा खाओस् त्यहाँ।
अञ्जना, अञ्जना, अञ्जना,
अनि के भयो?
अब म तिमीलाई यो घरमा एकछिन पनि राख्दिनँ।
किन के भनेछ यस्तो?
आजसम्म मैले तिमीले भनेको कुरा माने, तिमीले भने जस्तै कर्तव्य पनि पुरा गरेँ। तर कर्तव्य त्यसप्रति निभाइन्छ जो यसको लायकको हुन्छ, जसले कर्तव्यको महत्त्व बुझेको हुन्छ। यस्ता पापी मन भएका बुबा मुवासँग सत्य र कर्तव्यको कुरा गर्यो भने त हामीलाई नै पाप लाग्छ, सत्य र कर्तव्यको अपमान हुन्छ।
होइन के भनेछ हजुरले?
घर पछाडि लुकेर बफ मोमो खाइरहेको रहेछ। त्यसैले तिमी भोलि बिहानै बाबु लिएर माइत जाऊ, म 2-4 दिनमा केही बन्दोबस्त गरौँ।
तर
तर सर होइन, खुरुक्क मैले भने जस्तो गर। तिमी अब भोलि नै माइत जाँदैछौ। This is my order. त्यसैले जसरी हुन्छ यो 1-2 दिनभित्र एउटा घर खोजिदेऊ है।
अब तिम्रो त्यस्तै छ भने अब म के भनौँ, तर त्यस्तो उमेरको आमा बाउलाई छोडेर जाँदा
ल ल छाडिदेऊ यस्तो कुराहरू, जसले जे भन्छ भनिरहोस्।
ठिकै छ। अब तिमीले त्यसै भन्छौ भने म एक दुई दिनमा खोजिदिउँला। ल म अहिले गएँ, मलाई हतार छ,
कहाँ कहाँ जाने, कहाँ केही नखाइकन जाने, पानी मात्रै पिएर।
पछि खाउँला के है, पछि खाउँला।
ए कृष्ण, बिर्सेला नि फेरि 1-2 दिनमा भनेछ।
ए ल ल ल।
के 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 हो, किन रोएर बस्यो क्या, के हो?
उहाँ छोरा बुहारीले पनि मैलाई दुहुटे भनेर मात्रै अर्याली बनाएर छोडेर गए। अब हजुरले पनि मलाई यसरी छोडेर गएपछि अनि म चाहिँ अब को भनेर पनि ल भनेको त।
रुनुपर्छ त, मैले छोरा गएको त छोरालाई बुहारी खोज्न गएको कि।
छोरालाई बुहारी खोज्न गएको हो कि आफूलाई स्वास्नी खोज्न गएको ल भनिस् त कुरुक्क।
अब मैले किन स्वास्नी खोज्नु पऱ्यो? नचा नचा कुरा के त्यो पनि पोल जान लाग्छ क्या?
राम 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 राम, के दैवको बङ्गारो, कति पाप चिताउन सक्या। खुरुक्क भित्र गएर मुखमा सुन पानी छर्केर आउनु जानु।
2 प्लेट मोमो 1 चिकन चाउ, ढिलो नगर लौ छिटो ल्याऊ।
के भन्नुभयो रे?
2 प्लेट मोमो 1 चिकन चाउ, ढिलो नगर लौ छिटो ल्याऊ।
माफ गर्नुहोस् है पण्डित बाजे, हाम्रो पसलमा मोमो चाउचाउ केही पनि पाइँदैन।
कुरा के भने नि पण्डित बाजे, हामीले अब यो पसल छोड्दैछौँ, स्कुल खोल्दैछौँ क्या हामीले।
राम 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 राम, के सुन्नु पर्यो लो मेरा कान।
किन ज्योतिष बाजे हामीले स्कुल खोल्न हुँदैन र?
स्कुल खोल्ने भनेर घरलाई सबै बैना दिइसकी, नानीहरू सबै भर्ना लिइसकी, अनि स्कुल किन नखोल्नु नि?
अनि फेरि पण्डित बाजे आजभोलि सबैले स्कुल खोलिरहेछन्, अनि हामीले मात्रै खोल्न नहुने?
स्कुल मात्र होइन कलेज पनि खोल्नु, ज्योतिषको कुरामा बिचमा प्वाक्क नबोल्नु। ग्रह दशा सबै बिग्रिएको छ यहाँ, स्कुल खोलेर के गर्छौ त्यहाँ? पुससम्म यहाँ कुनै काम नथाल्नु, भएको सम्पत्ति किन लगेर खेर फाल्नु? अरूको लैलैमा जानुहुन्न कहिले, विचार पुर्याउनु जानुभन्दा पहिले। लौ देऊ बिदा म अहिले जान्छु, अन्तै गएर मोमो चाउचाउ खान्छु।
खत्तमै भयो नि, बर्बादै भयो नि। अब स्कुल खोल्ने भनेर त्यत्रो लगानी गरिसकेँ है। अब वैशाखमा नानीहरू भर्ना गरेर धमाधम पैसा कमाउने बेलामा अब पण्डित बाजेले चाहिँ पुसमा मात्रै स्कुल खोल्ने भन्नुहुन्छ है। अब चाहिँ के गर्ने होला?
ए त्यस्तो कुराको पिरै नलिनुस् के, त्यस्तो पण्डित बाजे त 100% त्यो झुटो हो के, त्यस्तो कुरा विश्वास गर्नुहुन्न के। उहाँ बरु अब स्कुलमा जाउँ।
नानीहरू आइसक्यो होला नि, बरु पसल ससल थुनेर जाउँ।
ल जाने भने जाउँ न त, पसल बन्द गरौँ न त।
जाउँ।
हो कि क्या